आज बजार 13 अङ्कले घटेको देखेर धेरैजना साथीले बेच्नुभयो भने चाहिँ एकदमै मिस्टेकली गर्नुभयो कि जस्तो चाहिँ लाग्छ मलाई। सो हिजो अस्ति बजार बढ्दाखेरि चाहिँ किन्नै नपाए जस्तो होइन, अम्मामा जुनै कम्पनी पनि तपाईँले चाहिँ हाई प्राइसमा हुन्छ या धेरै नै उठाउनु भयो, यानि कि फोमो भनेको यही नै हो हजुरको चाहिँ। यानि कि अब चाहिँ के हुन्छ भन्दाखेरि यस्तो झरेको बेलामा त्यही कम्पनी सस्तो रेसियोमा छ भने पनि मान्छेहरू के गरिरहेको छन् भन्दाखेरि किन्नको लागि डराइरहेका छन्। अब चाहिँ बजार के हुनसक्छ, कस्तो तरिकाको स्ट्रेटेजी बनाउँदा चाहिँ हामीलाई फाइदा हुनसक्छ, जो स्टुडेन्टहरू हुनुहुन्छ अथवा सर्ट ट्रेडको लागि चाहिँ कस्तो खालको मुभमेन्टहरू हेर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछु। सो सुरुवातमा एआईले चाहिँ के भन्दो रहेछ यहाँ हेरौँ है त। सो एआईले चाहिँ अहिले तत्कालीन चाहिँ के भन्छ भन्दाखेरि बजार 40 अङ्कले बजार बढ्न सक्छ अथवा पर्सेन्टले बजार बढ्न सक्छ, यानि कि साइडवेज हुने सम्भावना पनि 40% रहेछ र डाउन ट्रेन्ड यानि कि बजार झर्न सक्ने प्रोबाबिलिटी निकै कम छ भनिरहेको छ। यो चार्टलाई हेर्दाखेरि चाहिँ मैले पनि भनिरहेको यही नै हो। सो यस्तोमा बेच्नु भनेको चाहिँ हामीले सायद लाग्छ कि मलाई चाहिँ आफ्नो खुट्टामा बन्चरो हान्नु, आफ्नै खुट्टामा बन्चरोले आफै हान्नु सरह हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो लेभलमा चाहिँ सकिन्छ भने राम्रो कम्पनी मुभमेन्टहरूलाई चाहिँ समात्नु चाहिँ बेस्ट अप्सन हुन्छ भनेर बारम्बार भनी पनि रहेको छु। र धेरै साथीहरूले भर्सक मान्नु भएको छैन, यहाँबाट प्रुफ पनि हुन्छ, धेरै मान्छेले बेच्न खोजिरहेको छन् र यो भिडियो जस जसको ठाउँमा पुग्दैन ठिकै छ, उहाँहरूले जेसै गर्नु, तर जस जसको ठाउँमा पुगिरहेको हुन्छ तपाईँले चाहिँ एकदमै धैर्य बनेर चाहिँ बस्नुपर्ने हुन्छ। किनकि सेयर मार्केटमा जुन एउटा ट्रेडिङ छ नेपालको केसमा हेर्ने भने है, एउटा बर्निङ डिजायर हुनुपर्ने हुन्छ। यत्तिकै त कहाँ मिल्छ तपाईँको चाहिँ सक्सेस मिल्नको लागि त हुन्छ नि एन्जाइटी डिप्रेसनहरू हुनुपर्ने हुन्छ। मार्केट झरिरहेको छ, गाह्रो बनाइरहेको छ, अहिलेको रेसियोमा के गर्नु होला, ला हिजोको रेसियोमा बेच्नुपर्ने थियो, मैले बेच्नै पाइरहेको छैन, बजार त झरेको झरेको छ, अब कति झर्ला, हिजो अस्तिको जस्तै झरेर चाहिँ गाह्रो हुनसक्छ कि होइन, ओहो मैले हिजो अस्ति यो कम्पनी यति सस्तोमा पाइरहेको थिएँ किनेको भए भन्ने त्यस्तो फिल हुनसक्छ नि त मनमा। सो त्यस्तो छ भने यो भिडियोले तपाईँलाई हेल्प गर्न सक्छ मलाई जहाँसम्म लाग्छ है। सो आज 13 अङ्कले बजार चाहिँ तपाईँको चाहिँ घटेको देख्न सक्नुहुन्छ। एभरेस्ट कलर सबैभन्दा बेस्ट हो, अहिले तत्कालीन चाहिँ नबेच्नु होला किनकि 20,000 माथि जान्छ भनेर म आफैले पनि बोलेको स्टक हो, त्यो कारणले एकदमै बेटर हुनसक्छ। बङ्गालले अन्तिमको चरणमा गएको छ, एसएबिएल प्योर एनर्जीको मुभमेन्ट गएको छ, तर आरएसएमएल जस्तो कम्पनी मैले पनि रिकमेन्ड गरिरहेको छु, मैले मेरो टिमले पनि उठाइराख्नु भएको पनि स्टक हो र मैले केही समय अगाडि आरएसएमएल जस्तो कम्पनीहरू जसलाई पनि अलिकति विचार गर्नु चाहिँ पर्ने हुन्छ है। आरएसएमएल धेरै माथि जान सक्छ है, फ्युचरेबलको लागि एकदमै राम्रो कम्पनी पनि जस्तो लाग्छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि हजुरहरूले के गर्नु सक्नुहुन्छ भन्दाखेरि विचार गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ कस्तो खालका स्टकहरूलाई चाहिँ विचार गर्न सकिन्छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। धेरै कम्पनीहरू छ, जस्तै एनआरएन कम्पनी पनि मलाई साह्रै नै मनपर्ने स्टक हो, एनआरएनहरू जस्तो कम्पनी पनि मैले आफूले पनि एउटा रिकमेन्ड गरिदिएको स्टक हो होइन, एनआरएनहरू जस्तो पनि एकदमै राम्रो हुनसक्छ। अर्को भनेको तपाईँको 1500को आसपासमा हेर्दाखेरि 1550को आसपासमा हेर्दा पनि सागर जस्तो कम्पनीहरूको मुभमेन्ट, भन्नुको मतलब हामीले कुनै कुनै राम्रा फन्डामेन्टल कम्पनीहरू पनि होल्डिङ गरेर चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँको चाहिँ। त्यो कारणले गर्दाखेरि कस्तो स्टकहरूलाई चाहिँ बढी फोकस गर्न सकिन्छ भनेर चाहिँ हजुरहरूले ध्यान पनि दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि ट्रेडिङको हिसाबले त्यही हो। अब अहिलेका स्टुडेन्टहरू नयाँ नयाँ हुन्छ, सर म चाहिँ त्यत्रो महँगोमा हाल्न सक्दिनँ, थोरै थोरै स्याच्च सुस्स कम्पनी छ, अलिअलि खेल्दै सिक्दै जान्छु भन्नुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सो बजारमा के भइदियो भन्दा हिजो हरियो भए तापनि अप्पर विक बनेको थियो। अप्पर विक हुनु भनेको सेलिङ प्रेसर आउनु हो भनेर बुझ्नुपर्ने हुन्छ, किनकि जहाँ पनि अप्पर क्यान्डल हुन्छ यसरी अप्पर विक जुन देख्दै हुनुहुन्छ तपाईँको चाहिँ बडीदेखि माथिको जुन भाग हुन्छ यो बन्नुको रिजन यो चाहिँ कसरी बन्यो के, यो कसरी बन्यो भन्दाखेरि नि सेलर्सहरूले चाहिँ ठेलेर चाहिँ बनेका हुन्। यो कुरा हजुरले ध्यान दिनुपर्ने हुन्छ। यहाँ पनि तपाईँको चाहिँ हेर्नुहोस् त, यो आजको क्यान्डल बन्न चाहिँ बन्यो, तर यहाँ हेर्नु त पुच्छर तपाईँको तलतिरको पुच्छर एकदमै लामो छ। यसको मतलब हजुरले सिम्पली स्ट्राटेजी बनाउनु पर्ने हुन्छ कि यो बजारमा भनेको बाइङ प्रेसर आएर यस्तो भएको भनिन्छ। सो होल र बियरिस क्यान्डल हो, मार्केट झर्न पनि तपाईँको त्यति साह्रो मानिरहेको छैन भने प्रश्न क्लियर हुन्छ, यानि कि जतिखेर पनि अब रिभर्सल हुनसक्छ, किनकि मार्केटमा अब बजार जान्छ नि भन्ने स्ट्राटेजी बनेको छ र भोल्युम पनि एभरेज छ, सट्ट घटेको छैन, ठिकै छ एभरेजमा। तर बजार झर्दाखेरि पनि तपाईँको के हुन्छ, भोल्युम घट्नु राम्रो, यानि कि बेच्न खोज्ने मान्छेहरू बेचिरहेको छैन भने प्रश्न क्लियरली हुन्छ। मलाई चाहिँ लाग्छ बजार छिट्टै नै अब योचोटि हामीलाई खुसीको आवाज अथवा खुसीको क्षण देखाउँछ कि जस्तो फिल बनाइरहेको छ। र हजुरको चाहिँ हेर्दाखेरि पनि बजार खासै तल झर्दैन, यानि कि 2700बाट तल झऱ्यो भने चाहिँ हामी खुसी हुनुहोस् कि छिटो बजार अब रिभर्सल लान्छ, यानि कि 2700 भन्दा तल आउँदैन भने मजबुत भइ नै हाल्यो, तर अलिकति तल आइदियो भने चाहिँ, अलिकति तल आइदियो भने मजा हुन्थ्यो क्या तपाईँको। जस्तै कस्तो हुन्छ भन्दाखेरि तल आउनुको मतलब भन्दाखेरि जस्तै तपाईँलाई इलाइट वेब सिक्नुभएको छ कि नै, इलाइट वेबमा पनि हाम्रो काउन्टिङ के हुन्छ भन्दाखेरि मैले आज नयाँ भिडियो हालिदिएको छु, इलाइट वेबको भिडियो हालिदिएको छु, म यहाँ आई बटनमा पनि राखिदिन्छु अथवा यो भिडियो हेरेर हाम्रो इलाइट वेबको भिडियो हेर्नुहोस्। भनेपछि वेब 1 कत्रो हुन्छ, जत्रो हुनसक्छ। वेब 2 भनेको चाहिँ हजुरको यो 1को टेरिटोरीभन्दा तल आउँदैन भनिसकेपछि हजुरले यो फर्मेसन हुन्छ भन्ने ठुलो आशा गरेको छु, एफएजी एरियाबाट बजार उठ्छ भन्ने ठुलो आशा गरेको छु। यो झराइ भनेको चाहिँ मेरो नजरमा चाहिँ किन्नको लागि हो, मेरो प्लानिङ, मेरो स्ट्राटेजी, खालि मैले यही स्ट्राटेजीमा मैले बिल्डअप गरेको छु। यदि मैले भने जस्तो भएन भने म लसमा जान्छु, पक्कै पनि नजाने होइन, तर मैले भने जस्तो अझ भएछ भने हामीले थर्ड वेभ मजाको स्ट्रङली पाउन सक्छौँ भन्ने ठुलो आशा लिएको छु है त। सो स्मार्ट मनीहरू चाहिँ कहाँ छिर्छ भन्दाखेरि यो एरियामा छिर्ने हो। यहाँबाट बजार माथि जानु भनेको एकदमै राम्रो, स्ट्रङली बजार माथि जान्छ भन्ने पुरा विश्वास पनि छ, तर आँखा चिम्लेर विश्वास गर्नु हुँदैन, किनकि हामी सेयर मार्केटमा भनेको चाहिँ म प्रेडिक्ट भन्दा पनि भविष्यवाणी गर्नुभन्दा पनि रियाक्ट गर्नु ठिक हो जस्तो लाग्छ, किनकि हामीले पढेको पनि त्यही नै हो, किनकि हामीले मार्केटलाई जस्तो छ त्यस्तो अनुसार बजारलाई एक्सेप्ट गर्नु है। जस्तै मैले यहाँबाट बजार माथि जान्छ भनेपछि भोलिको दिन गएन भन्दैमा मेरो गोरुको 12 टाका जस्तो जान्छ जान्छ भनेर चाहिँ हुँदैन। सेयर मार्केटमा कहिलेकाहीँ चाहिँ कुनै कम्पनी किन्नुहुन्छ होइन, कुनै कम्पनी किनिसकेपछि म आफूले पनि किनेको हुन्छु, अनि कुनै कम्पनी त्यो काँटा घटिरहेको छ भन्दैमा अब बढ्छ भनेर राख्नु पनि हुँदैन। त्यो कारणले गर्दा मेरो बेस्ट एन्ट्री पोइन्ट भनेको एसएमसीको यो जोनतिर चाहिँ एकदमै हुन्छ कि भन्ने देखिन्छ। इफ 27बाट तल झर्नु भनेको चाहिँ म चाहिँ लाग्छ कि 2500 अथवा सरी 2650को आसपासमा आएर चाहिँ एउटा राम्रो एन्ट्री मुभमेन्ट हुनसक्छ र बजार स्ट्रङली छ, बजार अझै राम्रो भाइब छ भने त भोलिको दिनबाट बजार अझै पनि राम्रो माथि नै जाने सँगा लबलब देखिन्छ। अब कमब्याकको हिसाब छ, बजारले अझै राम्रो कमब्याक हुनसक्छ, बजारले अझ राम्रो ग्रो गर्न सक्छ भन्ने ठुलो आशा राखेको छु पनि। र इन्डिकेटरको हिसाबले लब होल ओभरअल प्राइस एक्सनको मुभमेन्ट अनुसार बजार पोजिटिभ छ। मैले यसलाई जहिले एउटै कुरा रिपिट गर्न पनि छैन। यहाँ हेर्न सक्नुहुन्छ आरएसआई डाइभर्जेन्स, यो आरएसआई डाइभर्जेन्सको अगाडिबाटै तपाईँलाई मैले सक्दो हेल्प गरेको पनि हो र मेरा भिडियोहरू पनि छन् र हजुरले मैले भनिरहेको छु डाइभर्जेन्स छ, एकदमै राम्रो माथि जान खोजिरहेको छ र बजार माथि जान्छ भन्ने पूर्ण विश्वास पनि राखेको छु मैले। सो एमएसिडीको कुरा गर्दाखेरि नि एमएसिडीमा सप्लाई अहिले तत्कालै आउँदै आउँदैन, त्यही भएर डराउनु पर्दैन भन्नुको रिजन के हो भने नि एमएसिडीको यो सिम्पल स्ट्राटेजी छ तपाईँको। जस्तै यहाँ बजार यसरी तल झऱ्यो के, हेर्नुहोस् है, यहाँ तल झऱ्यो अनि यहाँ तल झर्दाखेरि रातो, यहाँ रातो हिस्टोग्राम बनेन। किन बनेन भन्दाखेरि यो दुइटाको प्राइसको के छ भन्दाखेरि ग्याप छ क्या। एमएसिडी यसलाई माथिको लाइन एमएसिडी लाइन भन्छ, तलको लाइन सिग्नल लाइन भन्छ। यो दुइटाको ग्याप हेर्नुहोस् न कति धेरै छ, भनेपछि क्रस हान्न एकदमै गाह्रो हुन्छ। अनि त्यही कारणले गर्दाखेरि एउटा यसो हेर्नुहोस् त बजार के भएको छ, यो झरे तापनि यदि भोलिको दिनमा बजार झर्ने नि भए तापनि एउटा स्विङ चाहिँ आउँछ क्या, एउटा स्विङ आउँछ अनि मात्रै अन्तिममा गएर सेल आएको छ, यो लेभलमा सेल आएको छ। भन्नुको मतलब के हो भन्दाखेरि हेर्नुहोस् त हाम्रो पनि के छ अहिले तत्कालीन बजार यहाँ रातो भए पनि हिस्टोग्राम के छ, हरियो छ। हरियो हुनु भनेको बाइङको कन्ट्रोलमा छ अहिले मार्केट भनेर क्लियर हुन्छ। के छ, बाइङको कन्ट्रोल छ, केमा छ, हाम्रो नेप्सीमा छ। भन्नुको मतलब यसको हेर्नुहोस् त यो दुईजनाको पनि कत्रो बिचमा ग्याप छ। ओहो ग्याप छ, ग्याप भइसकेपछि बजार अलिकति तल झरिरहेको छ नि, यो खासै तल झर्दैन, झऱ्यो भने पनि एकचोटि माथि जान्छ, यसलाई हायर हाई क्रिएट गरिदिन्छ। हो त्यतिखेर बेच न, ए बाबा बरु 2800तिरको आसपासमा बेचौँ न। जस्तै यहाँ पनि त्यही त भएको थियो, हेर्नुहोस् न बजार झरेको थियो, यहाँ बजार झर्दाखेरि जुन यसो झरेको लेभलमा एउटा माथि गएको थियो, माथि गएर झर्दाखेरि पनि मुभमेन्ट वाइजमा चाहिँ एउटा के हुनसक्छ भन्दाखेरि रिभर्सलको पोइन्ट चाहिँ एकदमै आउन सक्छ। जुनेको केसमा पनि प्रायः मुभमेन्टहरू त्यस्तै हुन्छ। मलाई जहाँसम्म लाग्छ यो मुभमेन्टमा पनि तपाईँको चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै बजार झरेको छ, यो लेभलमा बजार झरेको छ, सेल चाहिँ सेलमै छ, तर यहाँ बजार उठ्दाखेरि के नि यहाँ बाई आएन के, अथवा यहाँ हरियो हिस्टोग्राम बनेन। किन बनेन भन्दाखेरि बजार धेरै नै तल झर्नुपर्ने रहेछ नि त। हो उल्टो फेजमा यो हुन्छ। अब नेपालको फेजमा यो उल्टो हेरेर काम छैन पनि अहिले त, किन काम छैन भन्दाखेरि घटेको बेला कसैले कमाउने होइन। सो यो स्ट्राटेजी पनि सिम्पल स्ट्राटेजी हेर्नुहोस्, एडिएक्स पनि माथि नै छ। सो होल ओभरअल एकदमै राम्रो लाग्छ। र सुपर ट्रेन्डको हिसाबले हेर्नुहुन्छ भने पनि ए बाबा सुपर ट्रेन्डमा के भनेको थिएँ मैले, सुपर ट्रेन्डको जुनेमा पनि हेर्नुहोस् त, सुपर ट्रेन्डले बाई भन्छ अनि तल आउँछ अनि यसलाई सपोर्ट मानेर बजार माथि जान्छ। यहाँ पनि हेर्नुहोस् न सबैमा बजारमा बाई भन्छ, बाई भइसकेपछि तल आउँछ, सपोर्टको रूपमा लिएर बजार माथि जान्छ। अनि अहिले चाहिँ त्यो गर्दैन होला र, गर्न सक्छ नि। यदि बजार यहाँबाट झर्छ भने पनि सुपर ट्रेन्डको यो जुन सपोर्ट छ यो हरियोको सिधा हेर्नुहोस् यता कति छ, 2610 भनेपछि तल आयो भने पनि 2610सम्म आउन सक्छ। होला बजार पोजिटिभ छ, आत्तिनु पर्दैन। र जस्तो भए त्यस्तो कम्पनीहरू नकिन्नु होला, मोमेन्टम भएका स्टकहरू किन्नु होला। म त हजुरहरूको लागि हितकै लागि चिताइरहेको हुन्छु, के गर्ने कसो गर्ने। तपाईँलाई गाह्रो साह्रो परिरहेको छ भने मेरो वाट्सएप ग्रुप पनि छ, हाम्रो टिमसँग आउन सक्नुहुन्छ। हजुरहरूलाई हामी आफ्नै तरिकाले आफ्नै मुभमेन्टले हजुरहरूलाई हामी सिकाउनेछौँ, के गर्नेछौँ कसो गर्नेछौँ, कुन सेयरहरूतिर जाँदाखेरि बेटर होला, कतातिर चाहिँ छिर्दाखेरि बेटर हुन्छ। यस्तो मौका छ बजारमा, आफूलाई गाह्रो हुनसक्छ, भोलिको दिनमा अझ उज्जवल भविष्य र तपाईँलाई पनि सुरु सुदानमा चाहिँ गाह्रो छ, त्यही भएर कसैको सहारा चाहिन्छ भने सेयर रकेटलाई रोज्न सक्नुहुन्छ। र पछिका भोलिका दिनमा आफै एक्लै सिकिसकेपछि आफै एक्लै गर्नुहोस्, ट्रेड गर्नुहोस्, किनकि सबैलाई भरोसा गर्न गाह्रो पनि छ होइन। यसमा चाहिँ आफ्नो स्ट्राटेजी पनि आफूले भोलिका दिनमा ब्याक टेस्टिङ गर्दै अगाडि बढ्नु होला। यो मेरो फोन नम्बर हो, हजुरहरूले वाट्सएपमा मलाई एसएमएस गर्नु होला, के कस्तो चार्ज लाग्छ, थोरै हामी चार्ज पनि लिन्छौँ, त्यति महँगो पनि छैन। सो हामीसँग जोडिनु भयो भने एकदमै बेस्ट हुन्छ, 100% ट्रस्टेड छ र धेरै साथीहरूले मन पराउनु पनि भएको छ। नेपालको बेस्ट ट्रेडिङ प्लेटफर्म भनेको लाग्छ कि मलाई सेयर रकेट बाहेक अरू कुनै पनि छैन है। सो प्रभु युपिसिएल एनजिपिएलको भन्दै हुनुहुन्छ हाम्रो यहाँ विश्वास ढकाल चाहिँ, प्रभु युपिसिएल एनजिपिएल भन्दै हुनुहुन्छ। मलाई चाहिँ अब तिनटै कम्पनी बेस्ट नै लाग्छ, तर प्रभु भनेको चाहिँ हामीले लङ टर्मको लागि नै रुचाउनु पर्ने स्टकहरू हुन् के प्रभु भन्दा पनि। त्यही भएर प्रभु भन्दा पनि हजुरले चाहिँ बरु सिद्धार्थ ब्याङ्कहरू भयो हजुरको चाहिँ होइन, अथवा नबिल ब्याङ्कहरू भयो, एससिबीहरू भयो, इबिएलहरू भयो, मुखैमा झुन्डिने खालका कम्पनीहरू भए राम्रा छन्, फ्युचरेबल छन्, बोनस दिन सक्छन्, त्यस्ता खालका कम्पनीहरू चुज गर्नुभयो भने चाहिँ बेटर हुनसक्छ। सर हजुर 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 भन्नुहुन्छ, अलवेज गुड एनालाइसिस सर भन्दै हुन्छ। Thank you so much भन्न चाहन्छु म हाम्रो खेल ग्यावाली सरलाई पनि, र हजुरहरूको यसरी नै कमेन्टको आशा गरिरहेको हुन्छु। हिमाल थापा सरले पिसिएल सेल गर्दा टार्गेट हुन्छ भन्दै हुन्छ। अब यही त समस्या छ, यही त समस्या छ। हिजो अस्ति पनि बजारमा बेच्छु भनेका छन्, रुका छन्, बल्ल बल्ल बजार माथि जान खोजेको छ। एटलिस्ट बजार कतिसम्म जाँदाखेरि हुन्थ्यो भन्दा ए गोल्डन रेसियोसम्म त जाओस्, ए बाबा 800सम्म त जाओस्, 750सम्म त जाओ, बेच्नको लागि हतार किन यो लेभलमा? खै किन किन मान्छेहरू के भएको भएको म त अचम्म लाग्छ, किनकि अलिकति राम्रो मुभमेन्टहरूलाई चाहिँ वेट गर्दाखेरि चाहिँ बेटर हुन्छ। यो लेभलमा चाहिँ मलाई लाग्छ कि तपाईँ पनि 90%मा पर्नुहुन्छ कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हजुर अरूभन्दा डिफ्रेन्ट हुनु मन छ भने यो झर्रालाई एउटा राम्रो स्ट्राटेजी बनाएर अगाडि बढ्दाखेरि एकदमै राम्रो सक्सेस रेसियो हाई छ जस्तो लाग्छ मेरो विचारमा है। हजुरको नाम के हो भन्दाखेरि हुनुहुन्छ भने मेरो नाम सेयर रकेट हो हजुर। म अलि आजदेखि 1 इयर्सको भिआइपी डेजमा आइसकेको छु सर, एमएचएलमा एन्ट्री गरिसकेँ भन्नुहुन्छ। वाइएमएचएल अझ पनि माथि जान्छ, मलाई पूर्ण आशा पनि छ, नराम्रो पनि छैन, अझ राम्रो इम्प्रुभमेन्ट हुनसक्छ। 750सम्मको हकदार, त्योभन्दा माथिको पनि हकदार हुनसक्छ। हेर्दै जाउँ कस्तो हुनसक्छ है। हो मैले पनि सेल गरेर रिज एनर्जी 955 915मा किने भन्दै हुन्छ। रिज एनर्जीमा पनि तपाईँको चाहिँ नराम्रो होइन है, राम्रै छ, तर अलिकति अगाडि आत्तिएर अलिकति मुभमेन्ट भएर चाहिँ नगर्नुपर्छ। तपाईँको एफएजी एरियामा आउन सक्छ हजुर कम्पनी, 800सम्म आउन सक्ने सम्भावना हुन्छ। तर बजारको अब नेप्सेलाई पनि हेर्नुहोस् कस्तो खालको स्ट्राटेजीहरू बनाउँछ, त्यो हिसाबले अगाडि जानुपर्ने हुन्छ। र Babin Ghimire sir hotel forest special SKHL sell target भनिदिनुहोस् न भन्ने हुन्छ। अब होटल फरेस्टलाई चाहिँ कुरा गर्दाखेरि मैले पनि अब धेरै नै मन पराएको कम्पनी हो र मैले चाहिँ यो 950भन्दा मुनि चाहिँ अथवा त्यो लेभलको रेसियोमा बेच्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ तपाईँको चाहिँ। पिसिएल पनि मैले वेट गरेर नुनि चाहेँ हजुरहरूलाई, किनकि तपाईँको दुइटैको मुभमेन्टहरू एकदमै राम्रो छ। पाल्पा पनि लगभग लगभग हामी 850को आसपासमा टार्गेट सेट गर्नेछौँ। एसकेएचएल भन्नु त पर्दै पर्दैन, यो भनेको एकदमै राम्रो कम्पनी हो। अस्ति म आफूले पनि मिस गरेँ क्या यो कम्पनी, थेट मैले किन यो कम्पनी नकिनेको होला यति तल आउँदा भनेर त्यो रिग्रेट फिल गराएको छ यसले। सो 1100सम्म यो कम्पनीले मलाई छिटै नै टच गरेर दिन्छ जस्तो लागिरहेछ। हजुरहरूले पनि विचार गरेर चाहिँ ध्यान दिन सक्नुहुन्छ तपाईँको चाहिँ है। त्यो कारणले गर्दाखेरि हरेक कुराहरूलाई चाहिँ मोमेन्टमलाई फोकस गरेर चाहिँ अगाडि गर्नुभयो भने हुन्छ। हरियो हुँदा सेल, रातो हुँदा बाई, कुरा यति हो सिम्पल भन्दै हुनुहुन्छ। ए बाबा भन्नु सजिलो, यो हरियो हुँदा यस्तो उस्तो हुँदा हुन्छ भन्न एकदमै सजिलो पनि छ। लाइफ स्ट्राटेजी मलाई पनि सोचे जस्तो त हुन्छ नि, ए यस्तो हुन्छ, हरियो हुँदा किन्ने त हो नि, बजार घटेपछि त बेचिदिने हो नि भन्न त भनिन्छ, भन्न त कति सजिलो छ, सजिलो छ, मलाई पनि गाह्रो छ, गाह्रो छ हौ साथीहरू, गाह्रो छ ट्रेडिङमा नि, रियल ट्रेडिङ गर्नको लागि धेरै गाह्रो छ। टिएचपिएल पनि वेट गरेर हेर्न सक्नुहुन्छ, न्युट्रलको वाइजमा छ। म चाहिँ कम्पनी सिफ्ट गर्नु मन छ भने चाहिँ अरूतिर जाँदाखेरि पनि केही बेट नराम्रो हुँदैन कि भन्ने मेरो आशा छ। टिपिएचएल एसआइपेनल सोपनको बेन्ट्री जोन भन्ने हुन्छ। म त टिपिएचएल पनि मनपर्छ, एसआइपेनल त त्यसै पनि मनपर्छ, सोपन पनि मनपर्छ। एन्ट्रीको मुभमेन्टमा हेर्नुहुन्छ भने चाहिँ तपाईँ आफैले पनि अलिकति विचार गरेर चाहिँ ध्यान दिनु होला। र तस्करको कुरा गर्दै हुनुहुन्छ भने एन्ट्रीको लागि त अब 500को आसपासमा मजाको थियो, अब यसमा त्यही लेभलमा हेर्नु होला कि तलको लेभलमा आएछ भने बेटर हुनसक्छ कि जस्तो चाहिँ लाग्छ मलाई। एसआइपेनल पनि नराम्रो छैन, एसआइपेनल पनि अलिकति फ्युचर जस्तो लाग्छ मलाई एसआइपेनल पनि। सो एसआइपेनलहरूमा एकुमुलेट मजाले चलिरहेछ, ठुलाहरूले बिल्डअप गर्छन्, अझ राम्रो हुनसक्छ, बजार माथि जान्छ भने ठुला छ, बजार बुल हो कुरो यति हो, पालेनले राम्रो काम गरेको छ भन्ने हुन्छ। ल thank you so much भन्ने सबैलाई। एसबिबिएल एचडिएसपिसी भन्दै हुन्छ, राख्न सक्नुहुन्छ। माथिदेखि भन्दै भन्दै नहिँड्नु, स्टप लस धेरै भएको थियो भन्दै हुन्छ। भन्दै भन्दै नहिँड्नु सर, स्टप लस पनि धेरै भएको थियो भन्दै हुन्छ। भएको थियो, मेरो पनि भएको थियो, एकदमै डेन्जर थियो, नराम्रो भन्ने मोमेन्ट हुँदैन, गाह्रो हुन्छ, धेरै गाह्रोको मोमेन्ट हुन्छ। सो बजार झर्दैछ, दुई बढ्दा थियो मेरो घट्ने सर, 100 दिनको 17 10 दिन बढ्दा के जान्छ भन्ने हुन्छ, धेरै लेन्थ चाहिँ नभए चाहिँ हुन्थ्यो भन्ने हुन्छ। र धेरै thank you so much भन्ने मलाई आशा छ, सबैले मिठो कमेन्ट गर्नुभयो मलाई पनि, र टिकटकका साथीहरूलाई पनि धेरै माया गर्छु म। टिकटकका साथीहरूको कमेन्ट लगभग लगभग मैले हेर्दैछु। सेल बेच्दा कस्तो हुन्छ भन्ने हुन्छ, मैले त अहिले तत्कालीन बेच्नु चाहिँ म कसैलाई भन्दिनँ, किनकि मैले चाहिँ एउटा राम्रो मुभमेन्ट अथवा एउटा राम्रो स्विङको वेट गर्नुभयो भने चाहिँ अझ बेटर पाउनुहुन्छ भन्ने आशा पनि गरेको छु। नातिदिनुहोस्, नडराउनुहोस्, 1200सम्म हजुरको कम्पनी जान सक्छ, नडराइ हुन्छ। भाइ यो धर्सेको किन तानेको भाइ भन्ने हुन्छ। खै सर अब तपाईँहरू जस्तोलाई बुझाउनको लागि पनि तानेको हो कि जस्तो लाग्छ मैले पनि। अनि कसैले बेचेनन् भने कसरी किन्नु त भन्ने हुनुहुन्छ, यो कुरा पनि सही हो बिपिन सर। यसको चाहिँ अब क्वेसनको एन्सर तपाईँलाई पनि दिने भए यति एनालाइसिस त सर प्रकाश भुजेलले नै गर्छ भन्ने हुन्छ।
गर्छन्। उहाँ त भनेको प्रेडिक्ट हो नि त, हामी त रियाक्ट गर्ने मान्छे हो नि त। त्यो कारणले एक महिना घट्छ अब ठोकेर भने मैले भन्दै हुन्छ, ठोक्दै बस्नुहोस् तपाईँ चाहिँ, अब गाह्रो छ हौ। स्नो रिभर्स राम्रो छ, होल्ड गर्नु होला। एससिएस सर्टिफिकेट होल्डर भाइ भन्नुहुन्छ, of course hold, of course sir भन्दै हुन्छ। सोलुको पनि, सोलु भनेको चाहिँ नट अर्बिना खातुन हुनुहुँदो रहेछ होइन। यहाँ हाम्रा पनि छन्, हाम्रा मुस्लिम समुदाय पनि मजाकै हुनुहुन्छ सबैजना साथी, हामी मिलेर पनि बस्छौँ। सोलुको चाहिँ कस्तो भन्न चाह्यो भन्दाखेरि सोलु एकदमै राम्रो पनि छ, न्यू फ्युचर चाहिँ खासै राम्रो बिल्डअप देख्दिनँ। सो यो कम्पनी चाहिँ हजुरले सिफ्ट गर्नुभयो भने चाहिँ बेटर हुन्छ। सिफ्ट भनेको चाहिँ त्यो कम्पनी बेचेर अर्को तपाईँको बोनसहरू दिने कम्पनीहरू चुज गर्नुभयो भने चाहिँ एकदमै राम्रो बेस्ट हुन्छ भन्दै आजको यो पनि सर्ट भिडियो बनाउन कोसिस गर्छु, जहिले लङै हुन्छ। सो मेरो वाट्सएप ग्रुप छ, हजुरहरू पनि हाम्रो टिमसँग जोइन हुन सक्नुहुन्छ, हजुरहरूलाई के गर्ने कसो गर्ने भनेर। र आज मैले नयाँ भिडियो इलाइट वेबको लागि दिएको छु, इलाइट वेब पढाउन खोजिरहेको छु। आजबाट नयाँ सिरिज आएको छ, त्यो कारणले गर्दाखेरि यो सिरिज हेर्न नछुटाउनु होला। र मैले यहाँ दिएको छु, यसमा गएर तपाईँले क्लिक गरेर इलाइट वेब सिरिज चाहिँ मजाले बुझ्नु होला भन्दै वाट्सएपमा तपाईँलाई के गर्ने कसो गर्ने कुन कम्पनीतिर जान सकिन्छ अथवा हेर्न सकिन्छ भनेर हामी सहयोग गर्दैछौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय ट्रेडर्स।